नमस्कार, म अजय गोर्खा। गोर्खा लिग पार्टीको समयमा नेपालको राजनीतिसित केही स्तरको सम्बन्ध थियो। त्यसपछिको इतिहासमा फेरि यस्तो सम्बन्ध रहेन। तर हालै नेपाल, सिक्किम, दार्जिलिङ अनि दिल्लीका वरिष्ठ राजनीतिज्ञहरूको भेटघाट दार्जिलिङमा भयो। दार्जिलिङ कालिम्पोङका नेतृत्वहरू, सिक्किमका मुख्यमन्त्री गोले, नेपालबाट दुर्गा प्रसाई अनि दिल्लीबाट राजु विष्ट अनि कालिम्पोङबाट रुदेन सदा। यो भेटघाट कुनै राष्ट्रिय, अन्तर्राष्ट्रिय पर्यावरण वा आध्यात्मिक साहित्यिक गोष्ठीको मौकामा अचानक भेट भएको थिएन। यस भेटको कुनै अर्थ नहुन पनि सक्छ, तर म जातीय मुक्ति सङ्घर्षमै जन्मेर सङ्घर्षमै हुर्किएर अस्ताउने समयमा आइपुगेको हुनाले मैले जीवनमा देखेको, सुनेको, भोगेको, पढेको कुराहरूको आधारमा राजनैतिक अर्थ पनि हुन सक्छ भन्ने मलाई लाग्छ। यसै समीकरणमा आजको विश्लेषण प्रस्तुत छ। दुर्गा प्रसाई नेपाल चलाउन सकिन्न भने बरु भारतमा गाभौँ भन्न सक्ने खरो नेता हुन्। सम्भवतः दुर्गा प्रसाई बीजेपी आरएसएसको नजिकमा पनि छन्। हिन्दू राष्ट्रवादी आरएसएसका तालिम प्राप्त राजु विष्ट पनि हिन्दू राष्ट्रवादकै पक्षधर हुन् अनि हिन्दू राष्ट्रवादले नेपाललाई पनि अटाउने र समेट्ने चाहने समीकरणका मानिस हुन्। अर्थात् प्रसाई अनि विष्ट एउटै विचारधारा अनि टिमका मानिस हुन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूको राजनैतिक पार्टी एसकेएम बीजेपीकै एलायन्स हो। अहिले मोदीका छोटा भाइ पनि भन्छन्। अर्थात् प्रेमसिंह गोले, प्रसाई अनि विष्ट एउटै विचारधाराका नेतृत्व हुन्। विमल गुरुङ त आयोजक नै थिए, गुरुङ पनि बीजेपीकै एलायन्स हुन्। रुदेन सादा व्यापारी हुन्, जहाँ पैसा त्यहाँ व्यापारी, पैसा सत्ताको नजिक हुन्छ अनि अहिले सत्ता बीजेपीको हातमा छ। अर्थात् विमल गुरुङ, विष्ट, प्रसाई अनि गोले, रुदेन सादा एउटै खेमाका मानिसहरू हुन्, एउटै समीकरणका मानिसहरू हुन्। अमित शाहले 27-28तिर 2027 2028तिर संवैधानिक व्यवस्था दिन्छौँ, अहिले चाहिँ जिटिए चलाउँदै गर, गोर्खाल्यान्ड हुँदैन भने या भने जस्तो सुनियो। आरएसएस बीजेपीले गोर्खा जातिलाई भारतीय गणतन्त्रको प्रहरीको रूपमा मान्छ। हिन्दू राष्ट्र निर्माणको प्रमुख घटकको रूपमा पनि स्वीकार्छ। भारतीय गोर्खाहरूमाथि अन्याय भएको छ भनेर पनि मान्छ। गोर्खाको सपना मेरो सपना भन्ने प्रधानमन्त्री पनि छन्। बङ्गालमा पनि बीजेपीकै सरकार भएकोले बङ्गाल विभाजनको विरोधको सामना गर्नु पनि पर्दैन। अब ऐतिहासिक पाराले, ऐतिहासिक सन्धिहरूको आधारमा हेऱ्यौँ भने त बङ्गाल विभाजन होइन पनि। राष्ट्रिय सुरक्षा अनि चीन, पाकिस्तान, बङ्गलादेश अर्थात् मुसलमान, मुस्लिम र कम्युनिस्टहरूको समीकरणले चिनलाई चिकन नेक समीकरणले चिकन नेकलाई आइरन नेकमा रूपान्तर गर्नुपर्छ, गर्नको निम्ति सिँगै उत्तर बङ्गाललाई छुट्टै निर्माण गर्नुपर्छ भन्ने पनि आवश्यकता देखिन्छ। काश्मीरदेखि हिमाचल, उत्तराखण्ड, दार्जिलिङ अनि सिँगै उत्तर पूर्व भारतमा नेपाली भाषी हिन्दूहरू भारतीय गणतन्त्रको लक्ष्मण रेखा भएर बसेका पनि छन्, यसलाई पनि मानिलिन्छ। यतिको आधार हुँदा हुँदै पनि अमित शाहले गोर्खाल्यान्ड वा युटी के को आधारमा किन हुँदैन भने त भन्दा यसको तीनवटा कारण वा तीनवटा सम्भावना देखिन्छ। प्रथम कारण, कुनै पनि देशमा धेरैवटा राष्ट्र हुन सक्छ, तर एउटा देश एउटा राष्ट्रमा रूपान्तर भयो भने धेरै सबल अनि सक्षम हुन्छ। तर प्रमुख राष्ट्रवादले सहायक राष्ट्रवादलाई समेट्न, अटाउन अनि अँगाल्ने लचिलो रणनीति अपनाउनुपर्छ। सरदार वल्लभभाइ पटेलले 7 नोभेम्बर 1950मा प्रधानमन्त्री जवाहरलाल नेहरूलाई एउटा गोप्य पत्र लेख्नु भएको थियो। यस पत्रमा the people inhabiting these portions have no established loyalty or devotion to India. Even the Darjeeling and Kalimpong areas are not free from the pro-Mongoloid prejudices भनेर लेख्नुभएको थियो। अर्थात् लौह पुरुषले गुजरात, उत्तर प्रदेश, बिहार, बङ्गाल केन्द्रित हिन्दी हिन्दू राष्ट्रवादलाई मात्रै सिँगै भारतको राष्ट्रवाद मान्ने र ठान्ने पो गर्थे कि भन्ने शङ्का उत्पन्न गर्छ। अब यसरी आँखा चिम्से, नाक थेप्चे, सानो कदकाठी भएकोलाई शङ्काको दृष्टिकोणले हेर्ने गर्थे कि? यसैलाई चाहिँ म आफै चाहिँ यसलाई धोती राष्ट्रवाद भन्ने गर्छु। अनि यही धोती राष्ट्रवादले चिङ्की, चाइनिज मोमो, कोरोना भनेर सिँगै नर्थ इस्ट अनि हिमाली सभ्यतालाई पर ठेल्ने, पन्साउने, तर्काउने काम गर्ने गर्छ। अब कि त अमित शाह पनि यसै सरदार वल्लभभाइ पटेल सिन्ड्रोमले पीडित छन्।
र हामी नेपाली भाषी गोर्खालाई हिन्दू राष्ट्रवादमा अटाउन चाहँदैनन्, समेट्न चाहँदैनन्। एउटा कारण त यो हुनसक्छ। अब दोस्रो कारण चाहिँ यो चिकन नेक टुक्रिनेको निम्ति बनिएको हो। यो चिकन नेकबाट नर्थ इस्ट एक दिन अवश्य नै टुक्रिन्छ, कि अमेरिकाले टुक्र्याउँछ कि चीनले टुक्र्याउँछ। यसलाई अहिले नै छोएर वर्तमानको राजनीति नबिगारौँ भन्ने पो भावना हो कि। अब तेस्रो सम्भावना चाहिँ छ कि यो चिकन लेकलाई एलिफेन्ट नेकमा रूपान्तर गर्न भारतभित्र ग्रेटर निर्माण गर्ने रणनीतिमा पनि काम हुँदै गरेको हुनसक्छ। अब प्रथम अनि दोस्रो सम्भावना अलिक कम्प्लिकेटेड, क्लिष्ट अनि बृहत छ। भविष्यमा यसको विश्लेषण गरौँला। आजलाई भने चाहिँ यो अन्तिम तेस्रो सम्भावनालाई केरौँ। चीन अनि अमेरिकाको कोल्ड वार गरी इजरायल, फिलिस्टिन, इरान गरी युक्रेन हुँदै अब जापान, ताइवान हुँदै हिमाली क्षेत्रमा सिफ्ट हुन्छ। यस युद्धमा कम्युनिस्ट अनि मुस्लिम धर्मको एउटा गुट बनिन्छ अनि राइट विङ अनि पुँजीवादको अर्को गुट बनिन्छ भन्ने विश्लेषण, सम्भावना अनि राजनीतिक विशेषज्ञहरूको भनाइ छ। हालै नेपालका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि यसको निम्ति मानसिक रूपमा तयार बस्नुपर्ने सुझाव पनि दिएका छन्। नेपालमा जात, जाति अनि धर्मको द्वन्द्व चर्किँदैछ। गोपाल गुरुङका चेलाहरू अनि हाम्रोतिरको सामसङ तामाङको ठुलो सङ्ख्या जन्मिएको छ। मूलवासी, आदिवासी, थारू, चौधरी, खस, नेवार, राई, तामाङ, लिम्बू, मगर, गुरुङ, सुनवार, दनुवार, कामी, दमाई, छेत्री, बाहुन, ठकुरी टुक्रा टुक्रा भएर गृहयुद्धको परिस्थितिमा छन्। अहिले हालचालै हिन्दू मुस्लिमको पनि द्वन्द्व चर्किएको छ। हुनसक्छ चर्काइएको पनि हुनसक्छ। ठुलै आगो लाग्ला जस्तो छ। अब यो आगो नेपाल एक्लैले निभाउन अवश्य नै सक्दैन। अब यो आगो निभाउन त कि त चीनले हस्तक्षेप गर्नु पर्यो कि त भारतले हस्तक्षेप गर्नु पर्यो। अब चीनले हस्तक्षेप गर्न सक्दैन, भारतले नै हस्तक्षेप गर्नुपर्छ। अब भारतले हस्तक्षेप गर्यो भने आफ्नो फाइदा पनि अवश्य हेर्छ। अनि दूरगामी फाइदा हेर्ने परिस्थिति बन्यो भने नेपाललाई भारतमा मिलाउनु पर्ने, गाभ्नु पर्ने परिस्थिति बन्यो। नेपाललाई भारतमा गाभ्ने परिस्थिति निर्माण भयो र राजनीतिक चिनारीको सङ्कटमा रहेका दार्जिलिङका नेपाली भाषी गोर्खाले राजनीतिक समर्थन त अवश्य गर्छन्। त्यसपछि गोर्खाल्यान्डको क्षेत्रलाई पनि नेपालमै गाभेर भारतभित्रै ग्रेटर नेपाल बन्न पनि सक्छ। यो समीकरण पनि हुनसक्छ। अब यसो भयो भने ग्रेटर नेपालवादीहरू पनि खुस, गोर्खाल्यान्डवादीहरू पनि खुस, आइडेन्टिटीको समस्या पनि समाधान हुन्छ, छुट्टै राज्य पनि बनिन्छ, भारत पनि खुस, अमेरिका पनि खुस, जापान पनि खुस, ताइवान पनि खुस, चिकन नेक पनि एलिफेन्ट नेकमा रूपान्तरण हुन्छ। चीन, पाकिस्तान, बङ्गलादेशको कम्युनिस्ट मुस्लिम समीकरण पनि ब्याकफुटमा जान्छ अनि आवश्यकता परे युएस मिलिटरीको निम्ति बेस पनि नेपालमा बन्छ। अब हालै सर्वदलीय सभा प्रशासक राटेर जिटिए चलाउने जिटिआरको प्रस्तावना विमल गुरुङ, रोशन गिरी, सञ्जीव लामा, कालिम्पोङबाट शुभ प्रधान, पूर्व विधायक निरज जिम्बा भाइको भनाई नयाँ घर नबनाइकन पुरानो भत्काउनु हुँदैन, जे दिन्छ थाप्दै गर्नुपर्छ भन्ने भनाइहरू यो अन्तर्राष्ट्रिय गोर्खा सम्मेलनहरूको भेटघाट यसै समीकरणको वरिपरि फिट बस्छ। अब हाम्रोतिर प्रत्येक किलोमिटरमा ठुल्ठुला गुम्बाहरूको निर्माण भएका छन् अनि सबै गुम्बाहरू प्राय फरेन फन्डेड छन् भन्ने सुनिन्छ। अब फरेन फन्डेड चाहिँ कुन फरेन हो भन्ने तपाईँहरूले आफैले बुझ्नुहुन्छ। नेपालको जेन्जी प्रोटेस्टमा टिओबी अर्थात् टिबेटियन ओरिजिनल ब्लडको उपस्थिति, एमसिसी मार्फत नेपालमा अमेरिकी सैन्य उपस्थिति, अघिल्लो दलाई लामा पनि नेपालबाटै जन्मने सम्भावना, अरुणाचल, बोडोल्यान्ड, नेपाल, उत्तराखण्ड, हिमाचलसम्म अर्थात् हिमालयन बेल्टमा मस्जिद भत्काउने र मुसलमानहरू खेदिने घटनाहरू पनि यसै चीनको घेराबन्दी गर्ने समीकरणको वरिपरि फिट हुन्छ। अब यो सम्भावनामा मेरो ध्यान चाहिँ कसरी गयो, कसरी आकर्षण भयो मेरो ध्यान चाहिँ भन्दाखेरि 2000 सालतिर म जिएनएलएफको राजतन्त्रको विरोध गर्ने गर्थेँ। मेरो विद्रोहको ऊर्जालाई पनि सङ्गठित गर्न त्यस्ताका गोर्खा जनक्रान्ति मोर्चाका सभापति कल्याण देवान अनि सचिव कुमार चामलिङ दाजु मेरो अफिसमा आउनुभएको थियो। त्यस बेलाको राजनीतिक परिस्थितिबारे विचार विमर्श गऱ्यौँ। भाषिक साङ्ख्यिक अल्पमतको कारण हामीमाथि अन्याय भएको निचोड पनि निकाल्यौँ। अनि मैले चाहिँ हाम्रो भाषिक साङ्ख्यिक राजनीतिक सङ्ख्याबललाई वृद्धि गर्नु हो भने हामीले नेपाललाई भारतमा मिलाउनु पर्छ। नेपाललाई यसैले पनि भारतले राजनीतिक अस्थिर राख्छ, सामरिक लुते राख्छ, आर्थिक र सामरिक शोषण त गर्छ नै, बरु भाषा, संस्कृति, परम्परा, धर्म सबै मिल्छ। यो नेपाललाई पनि बरु भारतमा मिलाउने पहल गरौँ न भारतमा हाम्रो जनसङ्ख्या पनि बढ्छ, सांसद र विधायकहरूको सङ्ख्या पनि बढ्छ। अहिले नेपाल, सिक्किम, दार्जिलिङ सबैलाई दिल्ली र कलकत्ताले उठबस गराइरहेको छ। हामी एक भयौँ भने त दिल्लीको केन्द्र सरकारलाई नै उठबस गराउन सक्छौँ। सभ्यताको हिसाबले त हामी त्यही नेपाल हिमाली सभ्यताकै भाग हौँ भनेर मैले भने। मेरो यो अचम्मको तर्क र प्रस्तावमा कल्याण देवान दाजु र चामलिङ दाजु दुवै अलमल्ल पर्नुभयो, कुनै ठोस उत्तर दिनु भएन। अर्को घटना चाहिँ 2005मा म भूमिगत भएँ। भूमिगत अवस्थामा सिक्किमका भूतपूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीज्यूसित पनि भेट भयो। अरू धेरै कुरा भयो अनि एउटा विशेष कुरा चाहिँ भन्नुभयो, दाहाल भाइ, भारत अनि चीन माझ तिब्बत अनि सिक्किमलाई लिएर एउटा गोप्य सम्झौता, कन्फिडेन्सियल सम्झौता भएको थियो। त्यस सम्झौता अनुसार चीनले तिब्बत खाने अनि भारतले सिक्किम खाने योजनामा सहमति बनियो र चीनले तिब्बत भारतकै सहयोगमा लग्यो अनि भारतले चीनको समर्थनमा सिक्किम निल्यो। अब भुटान अनि नेपालको भागभन्डा मिलेको छैन। भारत अनि चीन दुवैजना अमेरिकाले नेपालमा कि भुटानमा सैन्य बेस बनाउँछ भनेर डराइरहेका छन्, तराई तराई छन्, जसको कारण अब नेपाल अनि भुटानको भागभन्डाको समीकरण पनि बन्छ होला भविष्यमा भन्नुभएको थियो। पछि अध्ययन अनि अनुसन्धानको क्रममा तिब्बतमाथि चीनको मिलिटरी एक्सपिडिसनमा भारत सरकारले चीनको सेनालाई चामल र खानेकुरा धरी सप्लाई गरेको पनि भेटे। अर्को घटना छ, उच्च न्यायालयका न्यायाधीश स्वर्गीय रामकृष्ण शर्माको घरमा ठुलो लाइब्रेरी छ। यसको रेखदेख सुभाष शर्मा दाजुले गर्नुहुन्छ। मलाई केही पुस्तक चाहिएको थियो अनि दाजुसित कुरा गरेँ। दाजुले भाइ आउनुहोस् न पढ्नुहोस्, किताब लानु चाहिँ दिँदिनँ भन्नुभयो। किन दाजु भन्दा किताब दिने चाहिँ मूर्ख अरे अनि किताब फर्काउने चाहिँ महामूर्ख अरे भन्नुभयो। म दाजुको घरमा गएर, मैले दाजुकै घरमा गएर पढेँ। दाजुले चिया खाजा कम्प्युटर सबै बन्दोबस्त गर्नुभयो अनि गोर्खा पत्रिकाको सिरिज पढेँ, रणधीर सुब्बाको उत्तराखण्डको अवधारणा अनि यस सम्बन्धित डेटा सङ्कलन अनि तर्कहरू पढेँ। रणधीर सुब्बाज्यूको उत्तराखण्डको अवधारणा पनि झन्डै झन्डै मैले कल्याण देवान दाजुलाई सुनाएको तर्क जस्तै जस्तै रहेछ। त्यसपछि अविभाजित कम्युनिस्ट पार्टीले ग्रहण गरेको प्रस्ताव गोर्खास्तान पनि यसै अवधारणाको अझ उग्र रहेछ। अर्थात् हाम्रो अग्रज चिन्तक, विचारक अनि भूराजनीतिलाई अध्ययन गर्ने राष्ट्रवादीहरूमा यो हिमाली क्षेत्र, यहाँको संस्कृति, यहाँको सभ्यताको फरकपनको बोध त्यस बेला पनि थिएछ। यो सभ्यतालाई मधेसको सभ्यताले एक दिन डाइजेस्ट गरिसक्छ भन्ने पनि बोध थिएछ। यो दुई सभ्यतामाझ कुनै दिन अन्तर्द्वन्द्व चर्किन्छ भन्ने त्यस बेला पनि बोध थिएछ। यसर्थ यस सभ्यतालाई संरक्षण गर्न छुट्टै राजनीतिक पहिचान र संरक्षणको आवश्यकता छ भनेर पनि बोध थिएछ। नेपाल अनि चीन माझको युद्धमा, नेपाल अनि अङ्ग्रेज माझको युद्धमा नेपाल पराजित हुनुभन्दा अघिसम्म नेपालको राजतन्त्र अनि नेपाली राष्ट्रवादमा आस्था र विश्वास राख्ने भारतमा पनि ठुलो सङ्ख्या थिएछ। तर यो हिमाली राष्ट्रवादले पहिलो क्षति नेपाल अनि चीन युद्धमा पराजयको कारणले बेहोर्यो। त्यसपछि एङ्ग्लो नेपाल युद्धमा दोस्रो पराजयपछि यो हिमाली राष्ट्रवाद खुम्चिँदै गयो अनि भारत स्वतन्त्रताको सङ्घर्षले, भारत पाकिस्तानको विभाजन, बङ्गलादेशको निर्माणले अर्को हिन्दू राष्ट्रको प्रादुर्भाव भयो। भारतमा धेरैवटा राष्ट्रियता रहेको हुनाले देश चाहिँ बन्यो, तर राष्ट्रको परिकल्पना अझ पर सर्यो। त्यही समयदेखि हिमाली राष्ट्रवाद अनि मधेसको राष्ट्रवादमा अन्तर्द्वन्द्व पनि निर्माण भयो। जसरी काश्मीरदेखि नागाल्यान्डसम्मका मानिसहरूमा खानपिन, भाषा, संस्कृति, संस्कार, परम्परा, जीवनशैली अनि स्वभावमा एकरूपता पाउँछौँ, उसरी नै बङ्गाल, बिहार, उत्तर प्रदेश, हरियाणाका मानिसहरूमा भाषा, संस्कृति, परम्परा इत्यादिको मामलामा हामी केही भिन्नता पाउँछौँ। भारतीय हिन्दू राष्ट्रवादमा हिमाली सभ्यतालाई समाहित गर्न वैदिक हिन्दू धर्मले केही त अवश्य काम अवश्य गर्यो, तर जात अनि वर्णको विभाजनले अरू बिमारी ब्राह्मणवाद पनि जन्मायो। स्वतन्त्रतापछि भारत आधा देश बन्यो अनि आधा राष्ट्र बन्यो। संविधान र देश मान्ने यथास्थितिवादी अनि दक्षिणपन्थी उग्र राष्ट्रवादीहरूको अन्तर्द्वन्द्वबाट देश बाहिर आजसम्म पनि निस्कन सकेन। हालै कक्रोच जनता पार्टीको प्रोटेस्ट अनि यस प्रोटेस्टको समर्थन गर्नेहरू अनि विरोध गर्नेहरू पनि यही दुई धारका मानिसहरू थिए। दिल्लीको यस प्रोटेस्टमा हिमाली क्षेत्रका युवाहरूको नगण्य उपस्थिति पनि हामी फरक छौँ, हामी भिन्न छौँ, यो दुई धारबाट शोषित, पीडित अनि प्रताडित छौँ भन्ने उदाहरण पनि थियो। एक समय गोर्खा लिग पार्टीले पनि नेपाल राजतन्त्रमा आस्था र विश्वास राख्ने गर्थे। यही आस्थाको कारण वरिष्ठ बुद्धिजीवी रणधीर सुब्बा अनि टीकाराम शर्माहरू जस्ता बुद्धिजीवीहरू पलायन पनि भए। यही नजिकपनको कारण, यही हिमाली सभ्यताको नजिकपनको कारण सोनाम वाङचुकले गोर्खाल्यान्डको समर्थन गर्छन् अनि हामी लद्दाखको सिक्स सिड्युलको मागलाई समर्थन गर्छौँ। व्यवहारले हामी हाम्रो पहाडलाई स्वर्ग अनि देवभूमि मान्छौँ अनि मधेसलाई नर्क नै ठान्छौँ। हुन पनि सिलगढी कटेपछि चोर, डाका, ठग, बलात्कारी, हत्याराहरू मात्रै भेट्दा त हाम्रो पहाड देवभूमि नै रहेछ भने जस्तो पनि लाग्छ। यही फरकपन, यही मधेसी सभ्यताले हिमाली सभ्यतालाई कुनै दिन डाइजेस्ट गरिसक्छ भन्ने आभास भएर 1907मा हिलबेन एसोसिएसनको गठन भयो अनि छुट्टै प्रशासनिक व्यवस्थाको माग भयो। दोस्रो विश्वयुद्धपछि विश्वको सुपर पावरको केन्द्र सिफ्ट भएपछि, चीनमा कम्युनिस्ट पार्टीको क्रान्ति सफल भएपछि, भारत अनि पाकिस्तानको निर्माणपछि हिमाली सभ्यता अझ दबावमा पर्यो अनि यस दबावले दार्जिलिङ पहाडमा नेबुलाको निर्माण गर्यो। यही नेबुलाको ऊर्जाले 1986, 2007 अनि 2017मा आन्दोलनको नेतृत्व गर्यो। यही हिमाली राष्ट्रवाद अनि नेबुलाको एकतालाई टुक्रा टुक्रा लथालिङ्ग च्यातचुत पार्न ममता सरकारले हिमाली सभ्यताको एकतालाई छिन्न भिन्न लथालिङ्ग टुक्रा टुक्रा पार्न जात जातको समीकरणको रणनीति अपनाएका थिइन्। मेरो यो विचारको आधार पनि भने अनि यसको भविष्यको सम्भावनाहरू पनि मैले भने। ठिकै छ, रणधीर सुब्बाको परिकल्पनाको उत्तराखण्ड बनाउनुहुन्छ कि अविभाजित कम्युनिस्ट पार्टीको गोर्खास्तान बनाउनुहुन्छ कि नेपाललाई भारतमा गाभेर भारतभित्रै ग्रेटर नेपाल बनाउनुहुन्छ कि मात्र उत्तर बङ्गाललाई गोर्खा आदिवासी प्रदेशमा रूपान्तर गर्नुहुन्छ कि युनियन टेरिटोरीमा बनाउनुहुन्छ कि केही पनि नथापेर चुपचाप बस्नुहुन्छ कि, मलाई त केही भन्नु छैन, हामीलाई केही भन्नु छैन। तर मात्र 300 करोडको निम्ति फेरि पन्साउनै नसक्ने अर्को घाँडो चाहिँ नथापौँ, फेरि अर्को छेमलको दुशासन उत्पादन गर्ने फ्याक्ट्री चाहिँ सञ्चालन नगरौँ भन्ने मलाई लाग्छ। धन्यवाद। जय गोर्खा।